नमस्कार। अमेरिकाको क्यालिफोर्नियामा आगलागी, मृत्यु हुनेको संख्या 24 पुग्यो। फेरि तीव्र हावा चल्ने चेतावनी। अमेरिकाको क्यालिफोर्नियामा भएको आगलागीबाट मृत्यु हुनेको संख्या 24 पुगेको छ। 16 जना अझै हराइरहेका छन्। इडन आगलागी क्षेत्रमा 16 जना र पालिसाड्स क्षेत्रमा 8 जनाको शव फेला परेको छ। आगलागी क्षेत्रमा लुटपाटका लागि 29 जनालाई पक्राउ गरिएको छ। दुई व्यक्ति नक्कली अग्नि नियन्त्रणको रूपमा चोरीको प्रयास गर्दै पक्राउ परेका छन्। लस एन्जलस काउन्टीका सेरिफ रोबर्ट लुनाले राष्ट्रिय गार्डका थप 1000 सदस्यहरूलाई तैनाथ गर्ने घोषणा गरेका छन्। लस एन्जलस वरिपरिका आगलागी नियन्त्रणमा जुटेका अग्नि नियन्त्रकहरूलाई यस हप्ता फेरि तीव्र हावाको सामना गर्नुपर्ने चेतावनी दिइएको छ। सान्ता एना हावाले आइतबार रातिदेखि बुधबारसम्म 60 माइल प्रति घण्टा 96 किलोमिटरसम्मको गतिमा चल्ने अनुमान गरिएको छ। अग्नि नियन्त्रकहरूले आगो निभाउन केही प्रगति गरेका छन्, जसले लस एन्जलसको दुईवटा प्रमुख आगलागी क्षेत्र पालिसाइड्स र इटनको फैलावट रोक्न सहयोग पुर्याएको छ। स्थानीय फायरफाइटरहरूलाई अमेरिका, क्यानाडा र मेक्सिकोका 8 राज्यबाट आएका टोलीहरूको साथ दिएका छन्। लस एन्जलसका अग्नि प्रमुख क्रिस्टिन क्राउलीले खाली गर्नुपर्ने क्षेत्र नजिकका बासिन्दाहरूलाई सचेत रहन र आदेश आएमा तुरुन्तै स्थानान्तरण गर्न आग्रह गरेकी छन्। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसम र राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पबीच आगलागीका विषयमा विवाद चुलिएको छ। ट्रम्पले राज्यका नेताहरूलाई अयोग्य भनी आलोचना गरेका छन्। गभर्नर न्युसमले ट्रम्पलाई गलत सूचना फैलाएको आरोप लगाएका छन्। अहिलेसम्म करिब 1 लाख मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। करिब 1 लाख मानिसलाई सतर्क रहन भनिएको छ। आगलागीको अवस्थालाई मध्यनजर गर्दै थप सावधानी अपनाउन अधिकारीहरूले सबैलाई आग्रह गरेका छन्। धन्यवाद।